दर्शकबिन नमस्कार। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटको अगाडि छौँ। यतिखेर यहाँ पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि यहाँ हजारौँ सङ्ख्यामा प्रदर्शनकारी हामी देख्न सक्छौँ। अनि साथसाथै यहाँ हजारौँ सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि तैनात भइसकेका छन्। पछिल्लो केही समयदेखि पोखरामा बसेर गण्डकी प्रदेशका विभिन्न जिल्लाको भ्रमण गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो काठमाडौँ आउन लागेका छन्। यसै अवसरमा राजावादी दलहरू राप्रपा नेपालसहित राजा फर्काउने अभियान चलाइरहेका दुर्गा प्रसाईले काठमाडौँमा संयुक्त रूपमा शक्ति प्रदर्शन गरिरहेका छन्। यतिखेर हामी देख्न सक्छौँ यहाँ रातो राष्ट्रिय झन्डा समातेर यहाँ हजारौँ सङ्ख्यामा प्रदर्शनकारीहरू हुनुहुन्छ र हजारौँ सङ्ख्यामा यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। यहाँ हामी राजालाई निर्मल निवास छिराउने भन्ने उद्देश्यसहित यहाँ हजारौँ सङ्ख्यामा आउनु भएको छ। हातमा प्ले कार्ड समातेर राजा हो देश बचाउ जस्ता नारा लगाएर यहाँ प्रदर्शनकारीहरू भनिरहेका छन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराहरू हामी यहाँ गुन्जिरहेको देख्न सकिरहेका छौँ। दर्शकबिनहरू,
अलि अगाडि आउनुहोस् तपाईँ।
सेमी लाइभ सर, सेमी लाइभ थोरै कुराकानी गरौँ, लाइभ। यतिखेर हामी पृष्ठभूमिमा देख्न सक्छौँ राष्ट्रिय झन्डा समातेर यहाँ प्रदर्शनकारीहरू राजा हो देश बचाउ जस्ता नाराहरू लगाइरहेका छन्। हामी प्रदर्शनकारीसँग थोरै कुराकानी गर्नेछौँ।
हजुर हजुर, धन्यवाद।
स्वागत छ तपाईँले सगरमाथा टेलिभिजन। तपाईँको परिचय?
मेरो रत्नबहादुर विश्वकर्मा, म दोलखा जिल्लाबाट यहाँसम्म आएको हो। हिजो बेलुका आएको हो म दोलखा जिल्लाबाट।
राजाको स्वागतको लागि आउनुभयो।
हजुर, राजाको स्वागतको लागि।
ए, राजालाई आज निर्मल निवास नै छिराउनुहुन्छ?
हजुर, हाम्रो प्रयास त्यही हुनेछ। यो भ्रष्टाचारी नेताहरूको यो दमन अत्याचार हामीले धेरै सहन नसकेको कारणले हामीलाई राजा ल्याउने निर्णय गरेर हामी यहाँसम्म आइपुगेको, दोलखा जिल्लादेखिबाट आइपुगेको हामी।
अनि नेपालमा त विभिन्न धर्म अनि विभिन्न जात जातिका बसोबास गर्छन्, हिन्दू राज्य नै किन चाहियो यहाँहरूलाई?
हजुर, यस्तो हो, हाम्रो हिन्दूको जनसङ्ख्या बढी छ, हामी धर्मनिरपेक्ष मान्छे हौँ, तर हिन्दू राष्ट्र कायम गर्नु चाहिँ पर्यो। हामी धर्म, यो धर्म सानो यो धर्म ठुलो भन्दैनौँ। हिन्दू राष्ट्र कायम गरेर धर्मनिरपेक्ष देश बनाउनु पर्यो नेपाललाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ देख्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा मेरो पृष्ठभूमिमा प्रदर्शनकारी हुनुहुन्छ।
कायम गर, कायम गर।
फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकोले राष्ट्र बचाउने आफूलाई साथ दिन अपिल गरेपछि राजावादीहरू उत्साहित हुँदै आफ्नो अभियानलाई तीव्र बनाइरहेका छन्। दर्शकबिनहरू, हामी यतिखेर देख्न सक्छौँ राष्ट्रिय झन्डाको साथमा यहाँ राजा देश बचाउ जस्ता विभिन्न नाराहरू हामी देख्न सक्छौँ। यहाँ थोरै कुराकानी गरौँ, लाइभमा छ, हुन्छ। यतिखेर हामी प्रदर्शनकारीसँग कुराकानी गर्नेछौँ। राजसंस्था पुनर्स्थापन र पुनर्बहालीको लागि एकजना हामीसँग प्रदर्शनकारी हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँले सगरमाथा टेलिभिजनमा।
मेरो नाम चाहिँ कुलबहादुर बस्नेत हो।
हजुर, कहाँबाट आउनुभएको?
म सिन्धुपाल्चोकदेखि आएँ।
सिन्धुपाल्चोकबाट।
म सिन्धुपाल्चोक 5 पोखरी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुँ। र यो देश बचाउनको लागि अब राजाको आवश्यकता छ भन्ने सोच भएर आज पार्टी मात्रै होइन, देश ठुलो हो भन्ने विषयले चाहिँ आज हामी आयौँ।
अनि नेपालमा त विभिन्न जात जातिहरू बसोबास गर्छन्, यहाँ हिन्दू राज्य नै किन चाहियो?
यहाँ हिन्दू मात्रै होइन, सनातन हिन्दू भनेपछि सबै हाम्रो बाबुबाजे पुर्खादेखिको जुन धर्म छ नि त्यसलाई समेटेर लान सक्ने क्षमता भएको एउटा राज संस्था भएको कारणले राजाकै स्थापना हुनुपर्छ। राजा विकल्प अरू यो देश चलाउन सक्दैन।
राजालाई आज निर्मल निवास छिराउनुहुन्छ त्यसो भए?
अब हेर्दै जाउँ।
तपाईँको शान्तिपूर्ण हुन्छ कि के हुन्छ आन्दोलन?
अब अहिले हाम्रो शान्ति नै हुन्छ, शान्ति हो।
शान्तिपूर्ण नै। हस्, धन्यवाद। सरकारले आजको राजावादीहरूको शक्ति प्रदर्शनमा विशेष नजर राख्दै काठमाडौँको सुरक्षा व्यवस्था कडा पारेको छ। यहाँ हामी सुरक्षाकर्मीहरू देख्न सक्छौँ। एकजना हामीसँग फेरि प्रदर्शनकारी हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँले सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
म हिक्मत जङ कार्की, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य। ए, अनि नेपालमा त विभिन्न धर्महरू बसोबास गर्छन्, जात जातिहरू बसोबास गर्छन्, यहाँलाई किन हिन्दू राज्य चाहियो खासमा?
हामी अहिले तपाईँले पहिलो कुरा के हेर्नुहोस् भन्दाखेरि हामी हिन्दू राष्ट्र माग्दै गर्दाखेरि अन्य कुनै धर्मको विभेद हामी चाहँदैनौँ। हामीले के भनिरहेको छौँ भन्दाखेरि वैदिक सनातन हिन्दू राष्ट्रको स्थापना गर्ने, नेपालमा बस्ने सबै धर्म, सबै जात, सबै वेशभूषा मान्ने सबै नेपालीहरू एक हुनको निमित्त आज यो भिडले जसरी महाराज धिराज सरकारको सवारीलाई जसरी स्वागत गर्नको निमित्त चाहिँ यो भिड, यो लाखौँको भिड जम्मा भएको छ, यसले नेपाललाई राष्ट्रिय एकताको रूपमा महाराज धिराज सरकारको चाहिँ गद्दी आरोहण भइसके पछाडि नेपाललाई एउटा समुन्नत राष्ट्र निर्माण गर्नको लागि, एकताको नेपाल निर्माण गर्नको लागि, सबै जात सबै धर्मको नेपाल निर्माण गर्नको लागि, पहिचानको लागि, नेपालीको पहिचानको लागि चाहिँ आजको यो भिड, यो किसिमको जमात चाहिँ आज तयार भएको हो। हामी एउटा धर्मको विशेष कुरा गरिरहेको छैनौँ। हामीले सर्वधर्म सापेक्ष पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र निर्माण गर्ने परिप्रेक्ष्यमा हामीहरू यो मुभमेन्टलाई अगाडि बढाएका छौँ। र महाराज धिराज सरकार भनेको नेपालको, नेपालीको पहिचान हो। हामी सबै नेपालीको आत्मा हो, मन हो, माया हो, हामी सबैको सम्मान हो। त्यस कारणले गर्दा राजा सबैको साझा, राजा कुनै पार्टीको हुँदैन, राजा कुनै पार्टीको नेतृत्व गर्ने होइन, राजाले देशको नेतृत्व गर्ने हो, राजाले अन्तर्राष्ट्रिय जगतमा नेपालीको पहिचानको नेतृत्व गर्ने हो।
तपाईँहरूले राजतन्त्र पुनर्बहालीको लागि यहाँ आन्दोलन गर्दै हुनुहुन्छ। यो आन्दोलन जस्तै आज मात्र हुन्छ कि भोलि पर्सिको दिनमा के हुन्छ?
यो जबसम्म महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जबसम्म नारायणहिटी दरबारमा राजगद्दीमा गद्दी आरोहण हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। यो आन्दोलन त सुरु मात्रै भयो, यो आन्दोलन निरन्तर हुन्छ। यसको यो सङ्केत मात्रै आज हो। यो स्वागतले यो सन्देश यी वर्तमान शासकहरूलाई यो सन्देश हामीले प्रवाह गरेका छौँ कि अब तिमीहरू ठिक ठाउँमा आएनौ भने, अब नवीन समझदारीमा आएनौ भने जनताले जसरी उल्टाउनु पर्छ त्यो 2-4 दिनमै यो उल्टेर जान्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिमा यहाँ हजारौँ सङ्ख्यामा प्रदर्शनकारीहरू देख्न सक्छौँ। हामी हजारौँ सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि यहाँ खटिसक्नु भएको छ रातो कार्ड बोकेर। काठमाडौँमा आज राज संस्था पुनर्स्थापनको लागि राजावादी दलहरू राप्रपा नेपाल लगायतका विभिन्न दलहरूले यहाँ विशाल सभा, विशाल र्याली गरेको छ। यहाँ हामी तपाईँलाई देखाउने नै छौँ। यतिखेर हामी तपाईँलाई सगरमाथाको केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।